टोल विकास संस्थाले प्रत्येक शनिबार सरसफाइ गर्दै आइरहेको छ। हामीले चाहिँ यो संस्थालाई सजिलो होस् भन्ने उद्देश्यले पाँचवटा उपटोलमा विभाजन गरेका थियौँ र पाँचवटा उपटोलको, प्रत्येक उपटोलको आफ्नो कमान्डर हुनुहुन्छ र हामीले प्रत्येक शनिबार तपाईँलाई यहाँ क्लोज गर्न दुःख हुन्छ भन्ने हिसाबले पनि आफ्नो तरिकाले प्रत्येक शनिबार आफ्नो तरिकाले आफ्नो टोलमा सरसफाइ गर्ने र महिनाको एक हप्तामा चाहिँ तपाईँहरू हाम्रो सामूहिक बैठक गर्ने भन्ने योजना बनाएको हुनाले आज हामी तपाईँलाई धेरै लामो समय भएको थियो, आज सबैलाई क्लोज गर्ने उद्देश्यले यहाँनिर बोलाएका छौँ। र यसको साथसाथै प्रत्येक दिन सरसफाइ सरसफाइ मात्रै भन्ने भएको छ, त्यस कारणले अलिकति स्वास्थ्य सम्बन्धी जानकारी पनि दिने भन्ने भएको हुनाले हामीले चाहिँ रोल्पा अस्पताल रेउगाका स्वास्थ्य विज्ञ कुलबहादुर डाँगीज्यूलाई हामीले यहाँनिर बोलाएका छौँ। उहाँले चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँले समाजप्रति विकृति विसङ्गतिका विरुद्धमा उहाँहरूले आवाज उठाउँदै आउनु भएको छ र उहाँले समाजप्रति थुप्रै कामहरू, राम्रो कामहरू गर्नुभएको छ। त्यस कारणले उहाँले एउटा आफ्नो स्वास्थ्य सम्बन्धी जानकारी दिनुहुनेछ भन्ने हिसाबले पनि उहाँलाई बोलाएका छौँ। र बर्खाको समय आएछ, थुप्रै नालाहरू बुझिएको होला, थुप्रै समस्याहरू होलान् होइन। त्यो समस्याहरू के के छ त आफ्नो टोलबाट, त्यो समस्या पनि भनिदिनु भयो भनेपछि त्यसलाई कसरी हल गर्न सकिन्छ, हाम्रो तरिकाबाट हामीले गर्न सक्ने जति हाम्रो तर्फबाट गरौँला, नसकेको चाहिँ हामीले वडामा, नगरपालिकामा रिपोर्ट गरेर त्यसलाई चाहिँ समाधान गर्ने कोसिस गरौँला। र तपाईँहरू राम्रो उपस्थित हुनुभएको छ, गरिराख्नु भएको छ। तपाईँहरूको साथ सहयोगले नै यो हाट बजार टोलको अलिकति नाम आएको छ। सबै बाहिरतिर जाने हो भने पनि भन्ने गरिन्छ, हाट बजार टोलले राम्रै काम गरिरहेछ है भन्ने भनेको सुनिन्छ। त्यो श्रेय तपाईँहरूमाथि जान्छ। प्रत्येक नागरिक तपाईँहरूले काम गरेर नै आज हामी यो अलिकति सफल भयौँ कि भन्ने जस्तो, हामी एउटा छ सातजना पदाधिकारीले मात्रै गरेर यो सम्भव भएको होइन। प्रत्येक तपाईँहरू चाहिँ सदस्यज्यूहरूले आफ्नो तहबाट, तब्काबाट तपाईँहरूले काम गरेर नै यो चाहिँ हामी अलिकति सफल हासिल गरेको जस्तो भएको छ। त्यस कारणले सबै आफ्नो क्षेत्रबाट समाजको लागि धेरै होइन, तपाईँको हप्ताको 1 घन्टा होइन, आधी घन्टा यो समाजको लागि हामीले दियौँ भनेपछि त्यो स्वास्थ्यको लागि होइन, हेर्दाखेरि पर्यावरणको लागि सबै कुरालाई राम्रो हुने भएको हुनाले तपाईँले 1 घन्टा हामीले दिनुपर्ने भएको छ। अहिले हप्तामा एक हप्ता दिइराखेका छौँ। यहाँ थुप्रै मभन्दा बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, पूर्व उपाध्यक्षज्यूहरू हुनुहुन्छ, राजनीतिक दलका नेताज्यूहरू हुनुहुन्छ होइन, पत्रकार साथीहरू हुनुहुन्छ, कार्यालय प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूले सबैले, वकिल साहबहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ होइन, लेक्चरर साहबहरू हुनुहुन्छ, सबै।